खुर्सानी आफैमा स्वादिलो हुँदैन, तर यो मिसाइदा कतिपय खाद्य परिकारहरूको स्वाद बढ्छ। यी परिकारहरूसित हरियो खुर्सानी पनि प्रयोग गर्न सकिन्छ। सुकेको खुर्सानीलाई धुलो पारेर लामो समयसम्म पनि उपयोग गर्न सकिन्छ। यसैगरी तोरीको तेल, नुन र भेनेगर जस्ता परिरक्षकहरू मिसाएर राख्दा हरियो खुर्सानीलाई 2 वर्षसम्म खान सकिन्छ। धेरै रुचाइने मसालाको रूपमा खुर्सानी हरेक नेपाली भान्साघरमा पाइन्छ। देशभित्र उत्पादन हुने खुर्सानीले नभ्याए विदेशबाट समेत आयात गरिन्छ। नेपालमा प्रायजसो खुर्सानीका वर्णशंकर जातहरूको खेती हुन्छ। वर्णशंकर जातले उत्पादन बढिदिन्छन्, रोग किरा सहजै लाग्दैनन् र बेमौसममा पनि खेती गर्न सकिन्छ। नेपालमा खुर्सानीका 18वटा वर्णशंकर जातहरू पञ्जीकृत छन्। पञ्जीकृत भएका सबै जातहरू अन्य देशहरूमा विकास गरिएका हुन्। खुर्सानीका वर्णशंकर जातमा रहेको परनिर्भरताले देशमा खुर्सानीको व्यावसायिक खेती एउटा सीमासम्म जोखिमयुक्त रहेको छ। कदाचित यी जातहरूमा समस्या आउँदा त्यसको निराकरण नेपालमा सम्भव छैन। नेपाल कृषि अनुसन्धान परिषद नार्क विदेशी वर्णशंकर जातका खुर्सानीको खेतीसित जोडिएको यस जोखिमप्रति सजग छ। यही सजगताका कारण नार्क अन्तर्गतको निकाय राष्ट्रिय बागवानी अनुसन्धान केन्द्र खुमलटारले केही वर्ष यता खुर्सानीका विभिन्न जातहरूको सङ्कलन सुरु गरेको छ। यसरी सङ्कलन गरिएका खुर्सानीका प्रकारहरूमा स्वदेशी र विदेशी दुवै छन्। सङ्कलित प्रकारहरूका गुणहरूको अध्ययन हुँदैछ। खुर्सानीका प्रकारहरूको गुण र विशेषताका आधारमा दुईवटा जातहरू बीच क्रसिङ गराई हाइब्रिड वा वर्णशंकर जातहरू विकास गरिनेछन्।
राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रले विगत चाहिँ 5-6 वर्षदेखि यो हरियो खुर्सानीमा जातीय विकासको लागि अनुसन्धान कार्यक्रमहरू गर्दै आएको छ। नेपालमा खुर्सानी पनि एउटा महत्त्वपूर्ण तरकारी बाली हो, किन भन्दा हाम्रो घर भान्सामा चाहिँ सबै नेपालीहरूको वर्षैभरि चाहिँ हरियो खुर्सानी प्रयोग गर्छौँ। त्यसो भएको हुनाले बजारमा यहाँहरूले देख्नुहुन्छ, बजारमा धेरै माग छ खुर्सानीको, वर्षैभरि 12 महिना माग चाहिँ छ। आन्तरिक उत्पादनले धान्न सकेन भने कहिलेकाहीँ बेमौसम सिजनहरूमा चाहिँ विदेश इन्डियाबाट पनि नेपालमा खुर्सानीहरू भित्रिन्छ। त्यसो भएको हुनाले खुर्सानीको प्रमुख चाहिँ आवश्यकता भनेको राम्रो जात चाहिँ किसानलाई धेरै फल्ने, विभिन्न रोगहरू सहन सक्ने र बेमौसममा पनि उत्पादन हुन सक्ने खालका जातहरू चाहिँ आवश्यक छ। नेपालमा पनि पछिल्लो वर्षदेखि केही व्यावसायिक किसानहरूले खुर्सानीको व्यवसायिक खेती गर्दै आउनुभएको छ। उहाँहरूलाई चाहिँ मध्यनजर गरेर हामीले चाहिँ नेपालमै उत्पादन विकास भएको जातहरू उपलब्ध गराउन सक्यो भने एउटा दिगो रूपमा चाहिँ नेपालका किसानहरूले चाहिँ आफ्नो जातको प्रयोग गरेर उत्पादन गर्न सक्नुहुन्छ। खुर्सानीमा भन्नुपर्दा खास गरेर नेपालमा एउटा मात्रै यो ओपी लाइनको जात चाहिँ विकास भएको छ 2051 सालमा पुसा भन्ने। त्यो बाहेक चाहिँ नेपालमा किसानहरूले प्रयोग गर्ने भनेको हाइब्रिड वर्णशंकर जातहरू हुन्। नेपालमा पञ्जीकरण भएको करिब करिब 18वटा वर्णशंकर जातहरू रहेछ। अब मैले यो हाइब्रिडको कुरा गर्दा के हुन्छ भने यो हाइब्रिड चाहिँ सबै विकास भएको, विदेशमा विकास भएको हाइब्रिडहरू नेपालमा प्रयोग भइरहेको छन्। नेपालकै आफ्नै हाइब्रिड नभएको अवस्थामा किन भन्दा परनिर्भर भइयो, भोलि चाहिँ हाइब्रिडमा कुनै समस्या आयो भने त्यसको चाहिँ निराकरण गर्ने एउटा उपाय छैन। त्यसो भएको हुनाले ओपी जात अथवा हाइब्रिड जात नेपालकै आफ्नै जात चाहिँ विकास गर्नुपर्छ। त्यो लाइनमा यो राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रले विगत चाहिँ 10-12 वर्षदेखि विभिन्न नेपालको लगायत चाहिँ विदेशका विभिन्न जातहरू लिएर यसमा चाहिँ छनौट गर्ने कार्यक्रमहरू भइरहेको छ। छनौटको साथसाथै दुईटा जात मिलाएर हाइब्रिडको विकास गर्ने पनि त्यो लाइनमा परीक्षणहरू भएको छ।
राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रले नेपाली कृषकहरूको खेतबारीमा उम्रने गरेका खुर्सानीका जातहरूको अध्ययन अनुसन्धान गरिरहेको छ।
यसैगरी नार्क अन्तर्गतका विभिन्न भौगोलिक क्षेत्रका अनुसन्धान केन्द्रहरूमा हाल खुर्सानीका 35 वटा प्रकारहरूको अध्ययन अनुसन्धानको काम सञ्चालनमा छ। यसरी अध्ययन भइरहेका खुर्सानीहरू स्वदेशी र विदेशी दुवै प्रकारका छन्। बढी उत्पादन दिने, रोग सहन सक्ने लगायतका गुणहरूको आधारमा अध्ययनमा उत्कृष्ट ठहरिएको जातलाई व्यावसायिक खेतीका लागि आगामी 1-2 वर्षभित्रै सिफारिस गर्ने तयारी केन्द्रको छ। नेपालमा अकबरे खुर्सानी पनि लोकप्रिय छ। यसको लोकप्रियतालाई ध्यानमा राख्दै केन्द्रले देशका 10 जिल्लाहरूबाट अकबरे खुर्सानीका फरक फरक लाइनहरू सङ्कलन गरेर अध्ययनमा सामेल गरेको छ। यसरी अध्ययन भइरहेका जातहरूमध्ये 8वटा जातहरू उन्मोचनका लागि विकास गरिएका छन् र यी परीक्षणको चरणमा छन्। केन्द्रका अनुसन्धान स्थलहरूमा अनुसन्धान पूरा भएपछि कृषक स्तरमा यिनको परीक्षण गरिनेछ। आउँदो एक वर्षपछि 4-5 वर्षसम्म पटक पटक गरी खुर्सानीका नयाँ जातहरू व्यावसायिक खेतीका लागि सिफारिस गर्ने केन्द्रको तयारी छ।
फार्मर्स फिल्डमा हामीले चाहिँ प्रमिजिङ भएका जातहरू लगेर उहाँहरूको चाहिँ हावापानीमा, उहाँहरूको चाहिँ भूगोल, माटो अवस्थामा चाहिँ त्यो जातको पर्फर्मेन्स कस्तो हुन्छ भनेर चाहिँ हामीले एउटा परीक्षण गरेका छौँ भने अर्को चाहिँ हाम्रो विभिन्न फार्म केन्द्रहरूमा हामीले कोअर्डिनेट रूपमा चाहिँ जातको चाहिँ यो मल्टिलोकेसन भन्छ, विभिन्न हावापानीमा विभिन्न स्थानमा चाहिँ यो जातहरूको पर्फर्मेन्स के हुन्छ भनेर सिबिटी परीक्षणहरू त्यो भएको छ। त्यो लगायत चाहिँ हामीले यो राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रमा करिब चाहिँ 35वटा विभिन्न नेपालकै र साथसाथै विदेशका विभिन्न लाइनहरू लिएर त्यो चाहिँ भेरिफिकेसन गर्नेहरू काम भइरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो फिल्डमा चाहिँ मैले भने तिनवटा चाहिँ कार्यक्रमहरू सञ्चालनमा छ र यो कार्यक्रमको प्रमुख चाहिँ उद्देश्य के हो भन्दा यो विभिन्न जातहरूबाट छनौट गरेर सबैभन्दा उत्तम धेरै उत्पादन दिने र खुर्सानीमा खास गरेर थोप्ले रोग लाग्छ, यो रोग लाग्न सहन सक्ने जात चाहिँ यो दुईटा उद्देश्य राखेर सबैभन्दा सर्वोत्कृष्ट कुन जात आउँछ हामीले चाहिँ 4-5 वर्षदेखि लिएर यो परीक्षणहरू सञ्चालन गरिरहेका छौँ। त्यो मध्येको सबैभन्दा राम्रो जात चाहिँ हामी अबको एक वर्ष र अर्को वर्ष नै उन्मोचन अथवा यसको चाहिँ पञ्जीकरणमा हामी लैजान प्रोसेस प्रक्रियामा छौँ। अब त्यो लगायत चाहिँ यहाँहरूले सुन्नुभएको छ नेपालमा चाहिँ अकबरे खुर्सानी पनि धेरै चाहिँ लोकप्रिय छ पूर्वका जिल्लाहरूमा। त्यो अकबरे को विभिन्न जिल्लाबाट कलेक्सन गरेको लाइनहरू पनि कार्यक्रमहरू पनि हामी यहाँ चाहिँ सञ्चालन गरेका छौँ। त्यो अकबरेमा के हुन्छ भने तपाईँको चाहिँ खुर्सानीमा क्रस भएर त्यो नराम्रो किसिमको चाहिँ आउन सक्छ। त्यसो भएको हुनाले हाम्रो यो लाइन चाहिँ बाट सेलेक्सन गरेर त्यसलाई सेल्फिङ गरेर प्योर लाइन चाहिँ कसरी डेभलप गर्न सकिन्छ, हामी चाहिँ करिब चाहिँ 10वटा जिल्लाबाट विभिन्न अकबरेको लाइनहरू एकदम फरक फरक लाइनहरू लिएर चाहिँ यहाँ अनुसन्धान गरिरहेका छौँ। यो मध्येबाट सबैभन्दा उत्कृष्ट र यसबाट सेलेक्सन गरेर हामीले चाहिँ प्योर लाइन डेभलप गरेर यो पनि चाहिँ अबको 1-2 वर्षमा हामी चाहिँ किसानकोमा पुर्याउने हिसाबले यो जातको चाहिँ उन्मोचन गर्दैका छौँ। र त्यो लगायत चाहिँ विभिन्न यो अब खुर्सानी भनेको के हो भन्दा एउटा चाहिँ खुर्सानीको साइज ठुलो हुनु पर्यो जसले गर्दाखेरि उत्पादन चाहिँ बढाउन सकियोस्, र अर्को चाहिँ पिरो हुनु पर्यो र यसको सेप र रङ पनि अलिक गाढा रङको हुनु पर्यो, अलिक चकिलो हैन, लामो हुनु पर्यो। त्यो टाइपको विभिन्न टाइपको यो खुर्सानीहरू छ। त्यो मैले भनेको जातहरू जो बजारमा चाहिँ धेरै माग हुन्छ त्यस्तो किसिमको जातहरू छनौट गरेर हामीले त्यो जात पनि विकास गर्दैछौँ। एफएफटी भनेको अबको केही वर्षमा हामीले उन्मोचन विकास गर्न लागेका जातहरूमा करिब चाहिँ 8वटा जातहरू हामीले यहाँ परीक्षण गरेका छौँ। यसको एकदम फरक फरक छ, उत्पादन फरक छ, यसको चाहिँ कोसा फरक छ, अनि यसको रोग सहन सक्ने क्षमताहरू फरक छ हैन। त्यो आधारमा हामीले चाहिँ सबैभन्दा उत्कृष्ट चाहिँ जातहरू छानेर अब यो एफएफटीबाट हामी चाहिँ अबको 1-2 वर्षमा नयाँ जातको विकास गरेर किसानकोमा पुर्याउँछौँ। त्यस्तै गरेर योभन्दा अलि धेरै जात राखेर हामी करिब चाहिँ 11वटा विभिन्न जातहरू राखेर सिबिटीको परीक्षणहरू गरेका छौँ। त्योबाट चाहिँ हामी 4-5 वर्ष लगाएर त्यसबाट फिल्टर स्क्रिन गरेर राम्रो जातहरू फेरि किसानकोमा हामी पुऱ्याएर किसानको विभिन्न 1-2 वर्षमा त्यसको चाहिँ पर्फर्मेन्स मूल्याङ्कन हेरेर त्योबाट पनि हामी छानेर चाहिँ जात निकाल्दैछौँ। अकबरेको विभिन्न लाइनहरू छ, त्यस्तै गरेर विदेशका विभिन्न लाइनहरू छ। त्यो लाइनहरूलाई मैले अघि भने खुर्सानीमा धेरै किसानहरूले प्रयोग गर्ने हाइब्रिड पनि हो। त्यो हाइब्रिडाइजेसन गर्ने कामहरू पनि हामी गरिरहेका छौँ। सबैभन्दा उत्कृष्ट प्यारेन्ट लाइन बाउ पोथी र भाले र पोथी जातको जातहरूबाट हामी चाहिँ क्रस गरेर पनि त्यो विभिन्न राम्रो आउँछ कि आउँदैन भनेर त्यो लाइनमा पनि हामी काम गरिरहेछौँ। अब मैले यो फिल्डमा चाहिँ देखाएको यो कार्यक्रम हो। त्यस्तै चाहिँ मैले अहिले भर्खर भनेको जुन खुर्सानीको हाइब्रिडाइजेसन गर्ने कार्यक्रम हो, त्यो चाहिँ फेरि हामी स्क्रिन हाउसमा चाहिँ त्यसको प्यारेन्ट लाइनहरू राखेर क्रसिङ गर्ने कामहरू फेरि अर्को घरमा हामी सञ्चालनमा गरेका छौँ। यसरी यो राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रले केही अबको एक वर्ष र निरन्तर रूपमा अरू वर्षमा चाहिँ 4-5 वटा नयाँ जातहरू जसले चाहिँ धेरै उत्पादन दिन सकोस् र मैले अघि भने खुर्सानीमा चाहिँ प्रमुख रूपमा चाहिँ यो पात डडुवा रोग लाग्छ, त्यो सहन सक्ने जात, धेरै उत्पादन दिने र वर्षैभरि उत्पादन गर्न सकिने, तपाईँको हिउँदको मौसममा पनि, गर्मीको मौसममा पनि, बर्खा मौसममा पनि उत्पादन गर्न सक्ने उपयुक्त जातहरू हामी चाहिँ 4-5 वटा विकास गर्दैछौँ।
उसो त खुर्सानीको वर्णशङ्कर जातको उत्पादकत्व सामान्यतया 7-8 वर्षसम्म कायम रहन्छ। तर खुर्सानीको स्वाद, रङ लगायतका विशेषताका दृष्टिले उपभोक्ताहरूको रुचि बदलिरहन्छ। उपभोक्ताहरूको रुचिलाई ध्यानमा राख्दै कृषि अनुसन्धान संस्थाहरूले पनि पुरानो जातमा केही परिवर्तन ल्याउने गर्छन् र नयाँ जातको रूपमा बजारमा पुर्याउने गर्छन्।
यो हाइब्रिड चाहिँ डेभलप गर्ने विभिन्न संस्थाहरू छ अहिले व्यावसायिक रूपमा। उनीहरूले के गर्छ भने यो कन्ज्युमरको नयाँ नयाँ जुन माग हुन्छ नि त्यसको आधारमा उनले नयाँ नयाँ जातहरू निकालिरहेको हुन्छ। एउटा जात निकालिसकेपछि करिब चाहिँ 3-4 वर्षसम्म अथवा त्यसले चाहिँ राम्रो पर्फर्मेन्स गर्दै गऱ्यो भने धेरै वर्षसम्म पनि जान सक्छ। तर चाहिँ पोलिसी के हो भन्दा हाइब्रिड डेभलप गर्ने संस्थाहरूले चाहिँ नयाँ जात ल्याइदियो भने त्यसको चाहिँ डिमान्ड चाहिँ मार्केटमा चाहिँ बढी हुने भयो। त्यो हिसाबले अलिकता फरक पारेर नयाँ चाहिँ हाइब्रिडहरू डेभलप गर्छौँ। तपाईँले भने जस्तो ठ्याक्कै कति आयु भन्ने होइन, यसको चाहिँ राम्रोसँग हामीले गऱ्यौँ भने 7-8 वर्ष 10 वर्षसम्म एउटै हाइब्रिड पनि जान सक्छ। जस्तै गोलभेडामा सिर्जना भन्ने हाइब्रिड छ, अहिले चाहिँ 16-17 वर्ष भयो, अहिले स्टिल पनि त्यो हाइब्रिडले चाहिँ राम्रो काम गरिरहेको छ। त्यस्तै खुर्सानीमा पनि हाइब्रिड निस्क्यो भने हामी चाहिँ लामो समय पनि जान सक्छौँ। तर एउटा पोलिसी मात्रै चेन्ज गर्नको लागि अलिकता फरक पारेर अलिकता नाम चाहिँ फरक बनाएर नयाँ हाइब्रिडको रूपमा चाहिँ विकास गरेका हुन्छ। खास गरेर हाइब्रिड र ओपी लाइनमा के हो भन्ने फरक, हाइब्रिड भनेको चाहिँ पर प्लान्ट अथवा प्रति जग्गा एक एकाइ जग्गामा चाहिँ धेरैभन्दा धेरै उत्पादकत्व हुने के। जस्तै हाइब्रिडको चाहिँ तपाईँको 100 टन पर हेक्टर उत्पादन दिन्छ भने अरू चाहिँ हाम्रो स्थानीय ओपी लाइनहरू मात्रै चाहिँ तपाईँको 30-40 टन उत्पादन दिन सक्छ। यति चाहिँ फरक हुन्छ, धेरै उत्पादकत्व हुन्छ हाइब्रिडको र यिनीहरूले चाहिँ विभिन्न रोगहरू पनि सहन सक्ने क्षमता हुन्छ।
खुर्सानीको ओपन पोलिनेसन अर्थात् खुला सेचित जात होस् वा वर्णशङ्कर, स्वास्थ्यमा पार्ने प्रभावका आधारमा फरक हुँदैनन्। खुर्सानी जुनसुकै जातको भए पनि त्यसको खेतीमा अपनाइने प्रविधिले स्वास्थ्यमा पार्ने प्रभाव फरक हुन्छ। रासायनिक मल र विषादी प्रयोग गरिएको भन्दा जैविक मल प्रयोग गरिएको उत्पादन बढी स्वास्थ्यवर्धक हुन्छ।
जातले चाहिँ स्वास्थ्यलाई फरक पार्ने भएन। अब हामीले चाहिँ बजारमा कतिको पिरो रुचाउँछौँ कि माइल्ड टाइपको पिरो रुचाउँछौँ कि होइन, त्यो किसिमको पनि विभिन्न जातहरू हुनसक्छ। जस्तै अकबरे रुचाउने पनि हामी नेपाली थुप्रै छौँ होइन। त्यो अकबरेको स्वाद फेरि एकदम छुट्टै किसिमको पिरो हुने टाइपको छ, त्यसले चाहिँ ग्यास्ट्रिकलाई पनि धेरै असर नगर्ने भनिन्छ होइन। अब खुर्सानीमा चाहिँ यो स्वास्थ्यभन्दा पनि कस्तो भन्दा स्वास्थ्यमा रिलेट गर्नुभयो भने कसरी उत्पादन गरिने, त्यसलाई चाहिँ अर्ग्यानिक रूपमा उत्पादन गर्नुहुन्छ कि धेरै चाहिँ अब रासायनिक मल विभिन्न कीटनाशक औषधिहरू प्रयोग गरेर गर्नुहुन्छ होइन। पक्कै नै चाहिँ अब अर्ग्यानिक स्वास्थ्यको हिसाबले चाहिँ धेरै राम्रो हुने भयो। तपाईँले चाहिँ खुर्सानीमा एकदम राम्रो क्वेसन गर्नुभयो। खुर्सानीमा चाहिँ धेरैभन्दा धेरै रोग किरा पनि धेरै लाग्छ। त्यसको कारणले विभिन्न चाहिँ व्यावसायिक रूपमा खेती गर्ने किसानहरूले कीटनाशकहरू, औषधिहरू प्रयोग गर्नुहुन्छ। त्यसो भएको हुनाले यो जात चाहिँ कस्तो हुनु पर्यो भने विभिन्न रोगहरू, किराहरू कम लाग्ने जात हुनु पर्यो, जसको कारणले चाहिँ हामीले कमभन्दा कम चाहिँ यो रासायनिक मलहरू, रासायनिक कीटनाशक औषधिहरू प्रयोग गर्न सकौँ। अनि त्यो उद्देश्यका साथ चाहिँ पनि हामी चाहिँ विभिन्न जातहरू विकास गर्दैछौँ।
खुर्सानीले रोग प्रतिरोधी प्रणाली बलियो बनाउँछ, टाइप 2 मधुमेहको जोखिम कम गर्छ, आँखाको स्वास्थ्य राम्रो पार्छ, कपाल र छालालाई स्वस्थ बनाउँछ, रुगाखोकी र ढुसीजन्य सङ्क्रमणहरूको सम्भावना घटाउँछ। यसले क्यान्सर, एलर्जी जस्ता रोगहरूको रोकथाम लगायत स्वास्थ्यलाई अनेकौं फाइदा पुर्याउँछ।